कम बुद्धि भएका मानिसहरूले देवताहरूबाट अनुग्रह पाउने आशा राख्दछन् भने अनि यस्ता वस्तुहरू प्राप्त गर्दछन् जुन अस्थायी हुन्छन् र मृत्युका बेला ती खोसिन्छन्। वास्तवमा यी सबै लाभहरू परम भगवानद्वारा नै प्रदान गर्ने गरिन्छ। त्यसैले हामीले भगवान, सम्पूर्ण भगवानहरूलाई भक्तिभावका साथ मनन र नमन गर्नुपर्दछ। नमस्कार। केही दिन पछिको लाइभमा आएको छु। सन्चै हुनुहुन्छ होला र आरामथाको धेरै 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 नै कामना व्यक्त गर्न चाहन्छु। जो आजको दिन जन्मदिन परेको छ, जन्मदिनको पनि धेरै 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 नै शुभकामना व्यक्त गर्दैछु। बिरामी हुनुहुन्छ, बिरामीको शीघ्र स्वास्थ्य लाभको शुभकामना छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि धेरै धेरै कामना छ भने जो जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धेरै समयपछि लगभग 1 घन्टा अगाडिदेखि कुरेर बस्नुभएको छ। म आज अलिकति बिजी नै थिएँ, किनभने केही सामाजिक सेवा दृष्टिविहीनहरूलाई सेवा गर्नमा अलिकति व्यस्त थिएँ। त्यो उचाल पछार गर्दा अलिकति कम्मर ढाड दुखेको हुनाले एक्सर्साइज गर्दा गर्दै अलिक समय लाग्यो, माफ गर्नुहोला। र आज जम्मा चाहिँ 24 जनालाई गर्ने भनेर चाहिँ सेवा गर्ने भनेको थियो। मेरो घर साँघुरो भएर चाहिँ नआँट्ने भएको हुनाले 12 जनालाई चाहिँ फेरि फरक फरक ठाउँमा हुनुहुन्थ्यो उहाँहरू। अहिले चाहिँ जोरपाटीबाट ल्याउने लाने व्यवस्था गरेर एम्बुलेन्स बोलाएर चाहिँ ठुलै एम्बुलेन्समा उहाँहरूलाई लिएर आउनु पर्यो। कोही दुइटै खुट्टा नभएका, कोही एउटा खुट्टा माथि फेदैदेखि भाँचिएको टाइपको घुँडासम्म भएको र कसैले त्यो सहयोग गरे कृत्रिम खुट्टा लगाउन पनि सक्थेँ, मलाई मेरो चाहना छ भन्नेहरू पनि भेटेको थिएँ। उहाँहरूसँग पनि लाइभ सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। सबै कुरा युट्युबको माध्यमद्वारा हुनुपर्छ भन्ने छैन। युट्युबीहरू भाइरलको पछि लाग्छन्, राम्रा सामाजिक कर्म काममा लाग्दैनन्। कोही एक दुईवटाबाट आएका कुरा त देखिहाल्नुभयो, सुनिहाल्नुभयो र मैले आफै त्यहाँ फोटोहरू पनि राखेको छु। त्यो पनि मैले गरेँ, तपाईँहरू पनि गर्नुहोस् है भनेर सल्लाह सुझाव हो, तपाईँहरूले पनि गर्नुपर्छ भनेर सजेसनको लागि पनि हो र एउटा स्टार्ट मात्रै गरेको हो। प्रायः म धेरैवटा आश्रममा गएँ, धेरैवटामा सहयोग गरेँ। पहिला कोही नपुगेको ठाउँमा म पुगेर मैले सहयोग गरेँ। पछि धेरै मिडियाहरूबाट भाइरल भएर सहयोग पाएपछि माताहरूलाई मान्दैनन्, गन्दैनन्। त्यसैले म चाहिँ दृष्टिविहीनहरू, अपाङ्गहरूलाई नै सहयोग गरेर मेरो जुनी जीवन बिताउने विचार गरेको छु। मैले सके जति, आफूले सकेसम्म, नसकेको कुरा त ल्याएर दिन कताबाट ल्याउने होइन, आफूले सकेको कुराहरू गर्ने हो। नसकेको कुरा पहाड दिन्छु म, यो संसार मेरै हो भनेर भन्न पनि सकिँदैन। यो नै सहयोगको सबैभन्दा ठुलो कुरा हो। र कतिलाई सहयोग गर्न रहर छ भने तपाईँहरूको एक एक रुपियाँले पनि 100 रुपियाँ हुन्छ, 100 रुपियाँ 100 रुपियाँ गर्दा नि 1000 हुन्छ, 1000 गर्नुभयो भने पनि लाख हुन्छ। त्यसले पनि दुई चार छाक दुई भनौँ न बत्ती बिजुली कतिपय त मेरो चाहिँ ग्यास किन्ने पैसा छैन भन्नुभएको छ, 2-4 महिना पुग्ने पैसा हुन्छ भन्ने खालका कुराहरू पनि उहाँले राख्नु भएको छ भने केही अब पछि फेरि थाती राखेको छु मैले, केही दिनमै 12-13 जना बाँकी रहेकाहरूलाई सहयोग गर्दैछु र उहाँहरूले आफ्नो पीडा पोख्दै हुनुहुन्थ्यो। मलाई बरु चामल त ठिकै छ, मलाई ग्यासको पे गर्ने चाहिँ मैले सकिराखेको छैन भनेर उहाँले मलाई हिजो मुखै फोरेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि पनि असम्भवै छ म एक्लै पनि। अब कतिलाई सहयोग गर्नु चाहनुहुन्छ त्यस्तो लाग्यो भने ग्यासको पैसा पनि तिर्न नपाएर चाहिँ दृष्टिविहीनहरू जो अब आउँदै हुनुहुन्छ उहाँहरूले कुरा पोख्नुहोला। मलाई चाहिँ उहाँले टेलिफोनमा भन्नुभयो, चामलहरू, दाल, नुन, तेल, चिनी होइन माताजी, बरु हामीलाई ग्यासको पैसा तिरे, कोठा पनि भाडा तिर्न सकेको छैनौँ भन्ने खालका कुराहरू आइरहेका छन्। बरु विकृति विसङ्गति विभिन्न नराम्रा काममा तपाईँहरू सहयोग राम्ररी गर्नुहुन्छ, तयारी हुनुहुन्छ, आफ्नो घर जग्गा जमिन बेचेर हुन्छ कि कसो कसो गरेर हुन्छ, नराम्रो तास जुवा जाँड पानी त्यस्तोमा खर्च गर्नुहुन्छ तपाईँहरूले। मैले एक मात्र भन्दैछु, दृष्टिविहीनहरूलाई सहयोग गर्नु एकदमै हामीलाई, दृष्टिविहीन र अपाङ्ग, अरू रोगी त हिजो अस्ति रोग आएको हो, पहिल्यैदेखि उनीहरू रोगी होइनन् होइन, ती चाहिँ दृष्टिविहीनहरूलाई नै हामीले चाहिँ सहयोग गर्नुपर्छ र अपाङ्गहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले अब म चाहिँ मनबाटै आत्मादेखि नै लागि परेको छु र म बाँचुन्जेलै नि यही सेवा गर्नेछु। र तपाईँहरूलाई पनि आज आउने 12 जनाहरूलाई पनि तपाईँहरूलाई म सहयोग गरेरै छाड्छु, पटक पटक सहयोग गर्छु मैले सकेको। म एउटा नागरिक, एउटा सामान्य जनताको छोरी हो, म कुनै नेता होइन, म कुनै महामहिम होइन।
त्यस कारणले मैले सामान्य तर्फबाट आफ्नै तरिकाबाट मैले सहयोग गर्ने हो। मैले कसैसँग मागेर होइन, मागेर जुगेर त लौ न गाह्रो पऱ्यो त्यहाँ त भनेर होइन, बरु कसैले सहयोग गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ गर्नुहोला। अब मलाई अझै एउटा दाइले पनि सहयोग पठाउनु भएको थियो 10,000 पैसा, उहाँको मैले बिर्सेछु। उहाँको पैसाको सहयोग अघि मलाई उहाँको म्यासेज आउँदा सम्झिएँ। उहाँको र मेरो आफ्नो ऊबाट चाहिँ अर्को पटक यो अब यो पटकभन्दा अर्को पटक उहाँहरूको सहयोग गर्दैछु। हाम्रो रमेश राई दाई हुनुहुन्छ, 10-11 हजार यस्तै कति हो, मैले त उहाँको अघि म्यासेज आउँदा सम्झिएँ। र अरू हाम्रो कुबेर पराजुली दाजुले पनि पैसा पठाउनु भएको छ। माताजी ल है, तपाईँको आस्थाले मैले चाहिँ उहाँको पैसाले चाहिँ कुनै चराचुरुङ्गीलाई चाहिँ चारो दिने, त्यसमा 8-10 हजार थपेर भनेर कुरो गरेको छु। र अब कुकुरलाई तपाईँको बाँदरहरूलाई दिन पनि धेरै नै पैसा खर्च लाग्ने रहेछ। त्यस कारणले बरु मैले त्यताभन्दा पनि बरु दृष्टिविहीनहरूलाई नै बरु सहयोग गर्ने, थोरै थोरै सहयोग गरेर उहाँहरू धेरैजनालाई बरु अलिअलि सहयोग गर्ने भनेर चाहिँ त्यसरी सहयोग गरेँ। म एउटा सामान्य नागरिक भएको हुनाले, त्यसमा पनि भविष्यवाणी र सबैको पीडा हेर्दै मैले धेरै दुःख देखेको हुनाले मैले यो कुरा सहयोग गरेकी हुँ। र मैले दर्जनौँ वर्ष भयो कुनै सहयोगको अनौठो होइन, फेरि मैले पटक पटक गर्थेँ, म आश्रममा जान्थेँ, गइरहन्थेँ, झापामा गएर पनि 2-3 वटा आश्रममा गएर सहयोग गरेँ। त्यहाँ पनि मैले विकृति विसङ्गतिहरू देखेको छु, भेटेको छु। त्यो बारेमा पछि कुराकानी गरौँला। म आश्रममै गएर उनीहरूलाई बिजनेस बनाउनको लागि चाहिँ म सहयोग गर्न जान्न, बिन्ती गरेँ मैले ल कसैलाई पनि। म आफू मेरो घरमा कोही पीडा छ भन्नुहोस्, एकजना भयो भने म धाइ धाइ आएर तपाईँहरूलाई सहयोग गर्छु। मैले जे सक्छु म त्यो गर्छु। र अर्को पनि प्लान गर्दैछु म, नेपालमै ठुलो मन्दिर बनाउने भनेर सविता माता फाउन्डेसनबाट अब भर्खर दर्ता भएको छ, त्यसमा कसैले सहयोग त पठाउनु भएको छैन। कतिलाई सहयोग गर्न मन लाग्यो भने चाहिँ प्लिज है, अहिलेदेखि मनबाटै सम्झिनु होला। नेपालमा यस्तो ठुलो मन्दिर बनाउने, एकदमै स्ट्यान्डर्ड टाइपको मन्दिर बनाउने, संसारका मान्छेहरू यहाँ भिजिट गर्न आउन्, 150 करोड चाहिँ तपाईँको हिन्दूहरू यहाँ आउन् भन्ने, करोडौँ खरबौँहरू जसले पनि यहाँ आओस् नेपालमा, त्यहाँबाट पनि अर्थ भित्रिन्छ। त्यो आर्थिकले धेरै काम धर्मसँगै रिलेटेड कामहरू गर्न सकिन्छ। यहाँनिर चर्चहरू 25-26 हजार चर्च विदेशी पश्चिमा संस्कृति भित्रेको छ भने मेरो धर्म, मेरो हिन्दू धर्म, हाम्रो भनौँ न, सरी मेरो भनेछु, हाम्रो हिन्दू धर्म, यो हिन्दूको देश, यो पुरानो धर्म, पहिलो धर्म होइन, पुरानो यो एउटा हिन्दू राज्य भनेर नेपाललाई घोषणा गरेर जुन पुरानो अनगिन्ती कुरा छ, पहिलो धर्म, यो धर्मलाई मास्ने, यहाँका मठ मन्दिरहरू मास्ने, यहाँका यस्ता चाहिँ यो के भन्छ यो बलात्कारीहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। यी बलात्कारी नै भन्छु, भगवान्लाई पनि मास्ने, भगवान्लाई पनि सहन नसक्ने, भगवान्लाई भत्काउनेहरूलाई पनि मानिसलाई बलात्कार गरे जत्तिकै त्यसलाई पनि त्यही अनुसारको पाप लाग्छ। त्योभन्दा बढी त्यसले जन्मकैद फाँसीको सजाय हुनुपर्छ। यस्ता खालका व्यक्तित्वहरूलाई पनि बन्देज गराइनुपर्छ। र यो विदेशी धर्म मान्ने यहाँ हाम्रो नेपालमा होइन। यहाँ जो जो हुनुहुन्छ, मेरा क्रिस्चियन पनि हुनुहुन्छ होला, यहाँ तपाईँको धर्म फैलाएर चाहिँ विभिन्न नेगेटिभ इनर्जी नपारिदिनुहोस्। कतिपय दृष्टिविहीनहरू मैले अस्ति नै एकताका चाहिँ किर्तिपुरबाट आउनुभएको थियो, मैले लगभग 2-4 5-7 महिना अगाडि सहयोग गरेको थिएँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो हामी त हिन्दू हौँ, तर चाहिँ पैसाको लोभ लाभले हामीलाई पनि फसाउन खोजियो, हामीलाई क्रिस्चियन बनाउन खोजियो भनेर उहाँहरूले मसँग बोल्नुभएको छ। तर हाम्रो कुरा गोप्य है माताजी भनेर पनि भन्नुभएको छ। म एउटा सामाजिक भएको हुनाले यति कुरा बोल्न मिल्छ होला, तुरुन्त सम्पूर्णले सेयर गरिदिनु होला। हाम्रो धर्म हराउँदैछ, पतन हुँदैछ, पातकी बनाइँदैछ। यस कारणले गर्दा आज समाज चाहिँ बिथोलिने अवस्थामा छ भने मान्छेले मान्छेलाई कुटिरहेछ, पिटिरहेछ, तपाईँको आक्रमण गरिराखेको छ भने सामाजिक अभियन्ताहरूलाई पनि मरणासन्न हुने गरी पिटेका खबरहरू पनि भर्खरै देखिराखेको छु मैले। ज्ञानेन्द्र साई लगायत केही उहाँसँग साथमा रहेका व्यक्तित्वहरू, म उहाँहरूलाई त चिन्दिनँ र ज्ञानेन्द्र साई पनि मैले प्रत्यक्ष देखेको होइन, अब देख्नै पर्दैन उहाँलाई, देखे जत्तिकै तपाईँले बुझिहाल्नु भएको छ किन के कारणले पटक पटक ज्ञानेन्द्र साईमाथि आक्रमण हुन्छ, के कारणले उहाँलाई कुटिन्छ। यो कुरा पनि नेपाल सरकारले चाहिँ उहाँलाई त्यो निर्घात रूपमा कुटेको बारेमा अलिकति नेपाल सरकारले सोच्न पर्ने हुन्छ। उहाँहरू चाहिँ पीडितहरूलाई सहयोग गर्दै हिँड्नुभएको भनेर खबर आएको छ, समाचारमा हेर्दा देखेको मात्रै हो, किनभने मैले प्रत्यक्ष भेटेको छैन। र त्यो जसले आक्रमण गरेको छ, के कारणले आक्रमण गरेको हो, किन कुटेको हो, त्यो कुराको पनि प्रमाण छिटोभन्दा छिटो ल्याएर चाहिँ तिनीहरूलाई दोषीलाई चाहिँ सजायको माग गर्दछु मेरो तर्फबाट। अब अर्को कुरा भन्नुको मतलब मैले चाहिँ अब देशको स्थिति त लथालिङ्ग नै छ, ल देशको भएपछि जनताको लथालिङ्ग हुन्छ।
अनि जनता भएपछि यो सारा संसारै लथालिङ्ग भयो, धर्म भयो, धर्म लथालिङ्ग भयो, विदेशी धर्मले छ्यापछ्याप्ती छोपेको अवस्था छ भने मेरै यो घर वरपर पनि क्रिस्चियनहरू हुनुहुन्छ, तर ओरिजिनलको लागि ठिकै छ, कुनै हामी छैन, तर उहाँहरूले हाम्रो धर्ममाथि त्यहाँ छेद बेछेद बनाउन पाउनुहुन्न, यो उहाँलाई अधिकार छैन। यो हिन्दू धर्मको, यो हिन्दूको देश हो, त्यसैले पहिलो धर्म पुरानो धर्म हिन्दू अनि बुद्ध जन्मेको देश हो। यहाँ कसैले आक्रमण गर्ने होइन। यहाँ मुस्लिमहरू मस्जिदहरू पनि धेरै छन्, मुस्लिमहरू पनि धेरै पुरा पर्व पुरानै कालदेखि नै यहाँ हुनुहुन्छ भन्ने कुरा छ। यकिन छैन त्यसको पनि कहिलेदेखि हो भनेर, जमानैदेखिका ती कुराहरू हामीले किताबमा पढ्न पाउँछौँ र कोही व्यक्तित्वबाट सुन्न पाएका छौँ। त्यसैले मैले भन्न खोजेको चाहिँ जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो तरिकाबाट आफूले आफ्नो पीडाहरू राख्नु भएको छ, आफ्नो पीडाहरू तपाईँले पोख्नु भएको छ भने जसरी पनि समाजमा तपाईँको व्यथिति विकृति विसङ्गति बढिराखेको छ, यो बारेमा चाहिँ नेपाल सरकारले पनि त्यहाँ सुन्नु जरुरी छ। पीडितहरूको कुरा सुन्नुपर्छ, सामाजिक अभियन्ताहरूको पनि कुरा सुन्नुपर्छ, तर व्यथिति बढाउने सामाजिक अभियन्ताहरूको त पक्कै काम छैन। त्यसैले सरकनसितले सकारात्मक काम कर्म गर्नेलाई पनि साथ र सहयोगले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने तपाईँहरूलाई बुझ्नुभएको छ अहिले धेरै समाजमा विभिन्न विकृति र विसङ्गतिहरू छन्। म म्यासेज हेर्दैछु तपाईँहरूको र मैले पख्नुहोस्, म्यासेज आउँदैछ पालो। र अहिले त्यही विकृति विसङ्गतिको कारणले गर्दा नै हो समाजमा एकदमै व्यथिति र कुरीति कुसंस्कारहरू बढेका छन्। त्यसले गर्दाखेरि आज हाम्रो जिन्दगीमा पनि बाधा अवरोध गर्नेहरू, लफडामा पारिदिनेहरू, झमेलामा पारिदिनेहरूको बिगबिगी नै बढेको अवस्था छ। र अहिले मेरै नाम गरेको, नाम त भन्नु मिल्छ होला, सविता भण्डारी भनेर चितवनको घटना छ। अब तिनीलाई झुट बोली बोली तपाईँको पहिलो श्रीमती पनि पहिला पनि विवाह गरेर डिभोर्स भएको, अनि त्यसमा पनि आमाज्यूबाटै बिग्रिएका कुराहरू पनि हामीले समाजमा सुन्न पाउँछौँ। के साँचो हो झुटो हो त्यो त उहाँले प्रमाण पुर्याउनुपर्छ। एउटा कसैको छोरीमाथि, नारीमाथि, त्यसमा पनि यसरी दिन दिहाडै मार्ने षड्यन्त्र गरेर अथवा मरणासन्न हुने गरेर भित्रैबाट चाहिँ त्यो नेगेटिभ इनर्जी दिने, त्यो के भन्छ डिप्रेसनमा बनाउने भनेको अपराधी नै हुन्छ। त्यस्ता अपराधीलाई ठाउँको ठाउँ सजाय हुनुपर्छ र त्यो घर घेराउ गर्ने हो कि त्यो घरलाई चाहिँ एउटा उसको फाउन्डेसनको नाम गरेर चाहिँ त्यसले सामाजिक काम गरोस्, म त्यो भन्न चाहन्छु। आज त्यो सविता भण्डारीकी आमा रोइराख्नु भएको छ, बहिनी रोइराखेकी छन्। गरिबको चाहिँ केही नलाग्ने, धनीको चाहिँ जे नि हुने, धनीले चाहिँ जे गरे नि हुने, मारे नि हुने, कुटे नि हुने, पिटे नि हुने, अर्की दसौडी ल्याउँदा नि हुने धनीले। संस्कारमा चल्नुपर्ने रे। के हो संस्कार धनीमानीको? धनीमानीको त रक्सी बोतलको पानी खाने अनि रक्सी चुरोट खाने, त्यही अनुसारको होइन, कट्टु लगाएर बस्ने बुहारीले, यस्तै खालको संस्कार हुन्छ धनीमानीमा। मैले धेरै देखेको छु। सिस्टममा चल्नुपर्छ। हेर्नुहोस्, आज त्यो सविता बहिनी, मेरै नामको बहिनीको, मैले बहिनी नै हुनुहुन्छ होला उहाँ, 7 वर्षदेखि कति टर्चर भोगेर बस्नुभएको। यो बारेमा जसरी सुस्मिता केसीको हेटौँडाको घटनामा जसरी चाहिँ उसको घर भएको थियो, त्यही आश्रमकै रूपमा एउटा आश्रम पनि गर्न सकिन्छ। पीडित आमाहरू हुनुहुन्छ, पीडित बुवा आमाहरू हुनुहुन्छ, त्यसले बनाएको होला, तर कोही मान्छे मर्न बाध्य बनाउँदैछ भने कोही मरिरहेको मर्न बाध्य मात्रै होइन, पहिला अर्को उहाँको त्यो मान्छेको जुन त्यो चितवनको सविता भण्डारीको चाहिँ हस्बेन्डले पहिला अर्को श्रीमती पनि विवाह गरेको रहेछ र उत्तिकै टर्चर दिएर तनाव दिएर चाहिँ तपाईँको मर्न बाध्य बनाउने धन्य धन्य बेला बनाएको रहेछ। त्यसपछि उहाँले आफ्नो माइतीलाई भनेर, माइती जापानमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कसो कसो गरेर आफ्नो बहिनीलाई बचाएका केसहरू पनि सुन्न पाइन्छ भने हेर्नुहोस्, यो सविता भण्डारीको बारेमा हामीले धेरै कतिपय त नबुझी बोल्नु पनि हुँदैन, बोलेर बुझेर पनि बोल्न पर्यो। यो न्यायिक कुरा हो, कानुनका कुरा म जान्ने भएर बोल्ने पनि कुरो भएन। तर यहाँ त पहिलो विवाह गरेको रहेछ, पहिलो पनि हतार हतारमै विदेश जानुपर्ने, दुवै अनुहार न दनुहारको जे पनि बोलेर हुन्छ। फेरि दोस्रो बिहे पनि दुवै जानुपर्ने हतार हतार, त्यो पनि त्यस्तै बिहे गरेको रहेछ भनेर त सविता भण्डारीको चाहिँ बहिनी र आमाले रुँदै भन्नुभएको छ। आज कसैकी छोरी चाहिँ गुमाइएको छ, हेर्नु, त्यसको त बुहारी होला रुनु आउँछ, बुहारी होला नाटक गरी गरी रुन आउँछ, नाटक नौटङ्की गरी गरी रुन आउँछ। त्यो नौटङ्की अब धेरै दिन टिक्दैन। छिटोभन्दा छिटो तपाईँहरू पनि जाग्नुहोस्। म पनि कहाँ आउनुपर्छ आउँला, तर म फेसबुकबाटै लाइभबाट बोलाउँला। फेरि अर्को कुरा डरमर्दो छ, लाइभमा बोल्नेले, टिकटकमा भन्नेले, युट्युबमा भन्नेले उजुरी गर्ने अरे, जेलमा हाल्ने अरे, र जेलमा हाले हुन्छ। हामीले भर्खर सूचना पाए अनुसार पहिलो श्रीमती पनि डिभोर्स गरेको, र पहिलो श्रीमती बिहे गरेको हो अनि डिभोर्स दिएको हो भनेर हल्ला छैन रे, त्यो सविता बहिनीले थाहा पाएको थिएन अरे। यो कतिसम्मको नाटक नौटङ्की हो त लु भन्नु त। आज धनीको चाहिँ जे गरे नि हुने, धनीले चाहिँ जे बोले पनि हुन्छ। ल हेर्नुहोस् त, यो मर्न बाध्य बनाउने र मार्ने कोसिस, घरि मासु लिन गएको, घरि अफिस गएको, ती दुई चारवटा कुरा छन्। घरि 9 बजेसम्म सुत्ने, त्यो ज्वाइँ भनाउँदो मान्छे मेरो भक्त नै रहेछ भने पनि 9 बजेसम्म सुत्ने अनि पिट्ने मार्ने कुट्ने। अर्को कुरा 9 बजेसम्म सुत्ने र भाँडा पनि नमाज्ने, म पनि 9 बजेसम्म सुतौँला, के खान नदिने मलाई नि मार्ने। अरू त्यस्तै हो भने समाजमा कुरा गर्ने हो भने यस्तै हो, यस्तै तरिकाले देश बन्छ। अनि धनीमानीको चाहिँ गुपचुप जे पनि हुनपर्ने, गरिबहरू पीडित भएको भई मरेको मरे गर्नुपर्ने हो। आज एउटा युट्युब कहाँबाट समाजमा आएछ र त्यो युट्युबको माध्यमद्वारा आज भयो। आज त्यो सविता भण्डारीको आमाहरू नबोलेका भए चुइँक कसले साथ दिन्थ्यो? आज करोडौँले साथ दिएका छन्। गलत कुरा उनीहरूले स्पष्ट बोलेका छन्, गलत कुरा त यतापट्टि छ। सविता भण्डारीको सासुआमा रुनुभएको छ, आमा तपाईँ रुनुभयो, माया लाग्यो तपाईँ रुनुभएकोमा, तर तपाईँले धेरै नाटक गर्नुहुँदो रहेछ बुहारीहरूलाई। किनभने देखियो सुनियो, पहिलो श्रीमतीको माध्यमद्वारा हामीले सुनिसकेका छौँ, पहिलो श्रीमतीको कोहीद्वारा सुनिसक्यौँ हामीले कुरा। तर नाटक गरेर बुहारी कहाँ जाने, कोसँग बोल्ने, के गर्ने, के खाने, कसरी कस्तो लुगा लाउने। अनि आमाज्यूको पनि नाटक बुझियो, छोटो लुगा लाउनु पर्ने रे, कपाल काट्नु पर्ने रे, आइब्रो मिलाउनु पर्ने रे, मेहन्दी लाउनु पर्ने रे, यति राम्री भएर बस्नुपर्ने रे, इङ्ग्लिस फर्र बोल्नु पर्ने रे। हामी नेपाली हो त गरिब के पीडितको छोरी के इङ्ग्लिस बोल्ने? आज दबाएर बस्नुपर्ने दिदीबहिनीहरूले आवाज उठाउनुहोस्, हामी साथमा छौँ। अर्को जयनारी सावित्री सुवेदी पनि छिन् बहिनीसँग मेरो पनि कन्ट्याक्ट अहिले केही दिन भएको छैन, केही समय, र लगायत धेरै सामाजिक अभियन्ताहरू छन् र युट्युबको माध्यमद्वारा पनि सविता भण्डारीले न्याय पाउँछिन् भन्ने कुरा मैले बुझेको छु। र पुलिस प्रशासनले पनि यो बुझ्नु जरुरी छ कि धनीमानीको कुरा होइन, गरिबको कुरा सुन्नुपर्छ। गरिब भनेको हेर्नुहोस्, जनताले तिरेको ट्याक्सबाट तपाईँहरू बाँच्नु भएको छ। हेर्नुहोस्, उनीहरूलाई कुटपिट गरेको पनि भिडियो देखियो, सामाजिक अभियन्ताहरूलाई पनि लछार पछार गरेको पनि भिडियो देखियो। उनीहरूको जिउ कति दुख्यो होला, उनीहरूको हात दुख्यो कि दुखेन? आज मैले 10-12वटा बोरा उचालेर पछार्दा तान्दा मलाई यहाँ जिउ छुन नआउने भयो भने मान्छेले मान्छेलाई खुट्टा उचाल्ने, टाउको यतापट्टि समात्ने, हात उचाल्ने, त्यो मान्छे बिरामी भयो मर्यो भने के जाने को जिम्मेवारी हुन्छ? नेपाल सरकारकै मान्छे जिम्मेवारी हुन्छ कि को हुन्छ? अब नेपाल सरकारै भनेर फेरि प्रधानमन्त्रीलाई नै गाली गर्न त खोजेको छ होइन, तर देश व्यथिति, देश विकृति विसङ्गतिमा जानुमा चाहिँ कसको हात छ त यहाँ? यिनै यो भ्रष्टाचारी नेताहरूको हात छ। यी भ्रष्टाचार गरेर जनतालाई लुट्नेहरूको हात छ, यिनीहरू झुट बोल्नेहरूको हात छ। आज धर्म संस्कार संस्कृति मासिँदो अवस्थामा छ। मन्दिर बनाउनु पर्छ भन्दा मुख हुँदैन भन्छन्, कतिपय मैले सुनेको छु। चर्च भनेपछि हुरुक्कै भइहाल्छन्। आज ती दृष्टिविहीनहरूलाई त चर्चमा जानुपर्छ, तैँले पैसा आउँछ, तँलाई डलर आउँछ भनेर फकाइ फकाइकन हाम्रा नेपाली हिन्दूहरूलाई लगेर, बुद्धिस्टहरूलाई लगेर चाहिँ पछार्ने, बुद्धिस्ट पनि कति प्रतिशत घटेको छ अरे भनेर कुरो आएको छ मैले बुझेअनुसार। यहाँ धेरै कुरा डिटेल्समा बुझौँला, बुझ्ने कोसिस गरौँला। अनि 26-27 हजार चर्च हुने, हाम्रो हिन्दूको देश चाहिँ 6000 मात्रै मन्दिर हुने, कति फरक छ? ल भन्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहुन्छ कि अब कसले बढ्ने? मैले त पहिल्यैदेखि बढेकै हो, पहिल्यैदेखि बोलेकै हो। यो व्यवस्थाबाट, यो संविधानबाट, यो गणतन्त्रबाट मुलुक बन्दैन, बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, तिन बन्दैन, यो ठोकुवा ग्यारेन्टी भनेर त पहिल्यै बोलेको थिएँ नि त। मैले बोलेको कुरा त भन्न पऱ्यो नि, एक्लै आवाज उठाउने एउटा नारी त म थिएँ नि त नेपाली, कोही बोल्दैन थियो त मेरो जसरी। कोही कोही कलाकारको इन्टरभ्यू आफ्नै तरिकाले हुन्थ्यो होला, राजनीतिक नेताले टेलिभिजन, नेपाल टेलिभिजनमा केही बोल्नुहुन्थ्यो होला। आज मैले यो बोलेको कुरा त सपना जस्तै लाग्छ। आखिर जे बोल्दै थिएँ पहिला त्यही हुँदैछ नि त। बोलेको कुरा पुगेर त म पनि बोल्न पाउँछु त, होइन? त्यस कारणले गर्दा आज यहाँ ग्रह दशा हेर्ने, अनि तपाईँहरूको पेट दुख्यो, तपाईँहरूको टाउको दुख्यो, तपाईँहरूको मन दुख्यो भन्दा पनि हेर्नुहोस्, अलि बढी चाहिँ मलाई चाहिँ सामाजिक कुराको बारेमा बोल्न मन लाग्यो। राजनीतिक कुरामा राज संस्था नआएसम्म केही हुँदैन त, यो त पटक पटक बोलेकै कुरा हो। भटाभट सेयर गरिदिनु, ग्रुप सेयर गरिदिनु होला। फेरि जेलमा हाल्छन् रे नि त सविताको घर परिवारले। यहाँ त बोल्नेलाई त ठाउँको ठाउँ पुर्याउने रे, उजुरी गर्ने रे। हामीले जे हो सत्य बोल्दैछौँ। पहिलाको विवाह गरेको रहेछ, भिडियो आइसक्यो, केटिभीमा हो कोनि, युट्युबमा आयो। जापानबाट पहिलाका बुढी श्रीमतीको दाजु भाउजू बोलिसक्नुभयो रुँदै पीडा पोख्दै। र त्यो घर विवाह बिगार्ने भनेका नन्दा आमाजु नै हुँदा रहेछन्। कतिको मैले स्वयं देखेको छु, किनभने म कुनै अन्धो होइन, मैले देखेको छु। र त्यही स्थितिमा रहेछ भन्ने कुरा त आज बुझिँदैछ। चाहे फेसबुक हेरुन्, चाहे फेक आइडी खोलेर हेरुन्, यही हो कुरो। गलत गलत हेर्नुहोस्, सत्य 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 नै हुन्छ।
गलत अलि दिन झुट बोलेर राखौला, कुनै दिन त सत्यको पर्दाफास त भयो। पहिलो विवाह गरेर मेरो बहिनी सहन नसकेर, नन्द आमाज्यूको कारणबाट नन्द सहनै नसकेर चाहिँ मेरो बहिनीलाई डिभोर्स गराएको, नभए मेरो बहिनीको हालत पनि धन्न धन्न त्यस्तै हुन्थ्यो भन्नुको अर्थ के हो त? लु भन्नुहोस्, अब आफै बुझ्नुहोस्। बुझ्नुभएको छ हजुरहरूले। विदेशबाट हेर्नुहुन्छ अरे, कति माया लाग्छ अरे, नेपालमै के हुन्छ, यो के भएर अलक्षिणी लागेको होला नेपालमा? राजालाई मारेर राजाको मृत्यु भएपछि साँच्चीकै त्यहाँ पाठ पूजा भएनन्, पितृको शुद्धिकरण भएन, नेपालमा एकदम अशुद्ध भएको छ, ठुल्ठुला मानिसहरूको मृत्यु भयो, त्यो पितृको चाहिँ दोष परेको छ यो नेपालमा। हेर्नुहोस्, कसैले बुझिदिँदैनन् माताजी भनेर भन्नुहुन्छ। अब कसले बुझ्ने? प्रशासन, पुलिस प्रशासनले त प्रत्यक्ष देखाएको छ। राष्ट्रपति हुनुहुन्छ महिला, उहाँले नै पूजा गर्ने भनिन्छ। राष्ट्र प्रमुख अहिले भनिने हो भने राष्ट्रपतिले नै विशेष कतिपय प्राकृतिक प्रकोपदेखि लगायत विभिन्न घटना हुँदा उहाँले पनि भनेको कुराहरू आउँछ। अब अस्ति भर्खर प्रधानमन्त्री पनि मन्दिर गएर त पूजा गर्नुभयो, अब कस्तो पूजा गर्नुभयो, के पूजा गर्दै हुनुहुन्छ थाहा छैन। उहाँहरूले संसद पुनर्स्थापना र विघटन गर्ने मात्रै पूजा भइराखेको छ। तर म कसैको सपोर्टर, कसैको विपक्ष पनि होइन। म नेपाली, नेपाल र नेपालीको सपोर्टर हो। नेपालमा हिन्दू राज्य भइकन राज संस्था आउनुपर्छ। पुरानो राजाले आर्जेको देश जस्तो छैन अहिले, समय परिस्थिति बिग्रदो अवस्थामा छ। त्यस कारणले गर्दा अब भनेको जात जाति मिल्नु पर्यो भने, धर्म धर्म मिल्नु पर्यो, सबै मिलेर हामी नेपाली एक हुनु पर्यो भने राजाले नै, राज संस्थाले नै पनि यसलाई समेटेर राख्दछ, अरू कसैले पनि समेट्दैनन्। बरु अरू 100वटा पार्टी खोलिँदैछन्, अनि हेर्दै जानु के के हुन्छ कसो हुन्छ, मैले धेरै बोल्न पर्दैन। अब भट्टाभट सेयर गर्नुहोला। कति मिनट बोलिसकेँ म, तपाईँहरूलाई भनिसकेँ। तपाईँहरूका मैले फेसबुकमा हेर्नुभयो भने सविता आचार्य भनेर हजुरले फेसबुकमा गएर तुरुन्तै फलो गरिहाल्नु। नयाँ हुनुहुन्छ भने, युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानलमा सविता आचार्य भनेर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले त्यहाँ कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। भिडियो हेरेर कस्तो लाग्यो मलाई जानकारी पनि दिन सक्नुहुन्छ। तर दिनदिहाडै कसैलाई हत्या हुन्छ, मर्न बाध्य बनाउँछ भने तुरुन्तै खबर गरिहाल्नुहोला। मलाई पनि खबर गर्नुहोला। म लगायत मिडियाहरू पनि छन्, तुरुन्तै तपाईँलाई हेल्प सहयोग गर्न पुग्छन्। अहिले सबैका हातमा मोबाइल छ, त्यसैले तपाईँहरू डराउनु पर्दैन। म त यहाँ त्यही नै हो, त्यसैले म भन्छु त, कसैले धम्की दिन्छ, डायलग दिन्छ, गाली गर्छ, त्यसको तुरुन्तै मैले पुलिस प्रशासनमा खबर गर्ने गरेको छु र तुरुन्तै गाली बेइज्जती त्यसको फेसबुक हेरी हेरी पुलिसहरूको निगरानीमा हुन्छ। होइन, त्यो त सिधै हो, हुनुपर्छ भन्ने कुरा मेरो हो। हुने मात्रै होइन, जन्मकैदको फाँसीको सजाय हुनुपर्छ बलात्कारीलाई चाहिँ, बलात्कारीलाई मर्न बाध्य बनाउनेहरूलाई। र सविता आचार्यमा गएर तुरुन्तै नयाँ हुनुहुन्छ भने एड गरिहाल्नुहोस्, फलो गरिहाल्नुहोस् फेसबुकमा चाहिँ गएर। अब म तपाईँहरूका म्यासेजतर्फ लाग्छु। तस्बिर पठाउँदै हुनुहुन्छ भने सविता आचार्य भनेर अघि 1-1.5 घन्टा अगाडि एउटा स्ट्याटस राखेको थियो मैले, त्यसमा गएर तपाईँले तस्बिर पठाउनु भएको होला पक्कै पनि। 1 घन्टा अगाडि स्ट्याटस लेखेको थिएँ मैले, यो लिङ्कमा गएर सब्सक्राइब गर्नुहोला भनेर। र त्यहाँ शिखा दाहालले हाम्रो नि भनिदिनु न भन्नुभएको छ। तपाईँको पनि मैले अस्ति पनि भने जस्तो लाग्छ, तपाईँले पनि मङ्गलबारको व्रत बस्नुहोला, गणेशको पूजा गर्नुहोला, इष्टदेवता गणेश मान्नुहोला, बच्चाको राम्रो छ। तपाईँको श्रीमानले पनि सात्विक भोजन गर्नुपर्छ। धन्यवाद। अन्जु प्रधानले पनि मेरो श्रीमानको हेरिदिनुहोस् न भन्नुभएको छ। धर्म कर्ममा अलि बढी ध्यान दिनु पर्यो, खानपान बार्नु पर्यो, स्वास्थ्यमा अलि नराम्रो देखियो। श्री हरिले पनि घर कहिले बनाउन सकिएला, कहाँ बनिन्छ, गाउँमा कि सहरमा भन्नुभएको छ। सहरमै हुन्छ, गाउँ बस्ने देखिँदैन। र युट्युबमा जान्नु भएन भने तपाईँको मोबाइलमा जानुहोस् अनि तपाईँको युट्युब अप्सन आउँछ नि, मोबाइलमा गएर तपाईँको पहिला तपाईँको मोबाइलमा यो फेसबुकबाट बाहिरिनुहोस् अनि युट्युब आउँछ त्यहाँ होइन। युट्युबमा गएर माथि टपमा गएर सर्च गर्नु सविता आचार्य भनेर, अनि 11,000 सब्सक्राइब भएको हो, त्यसलाई सब्सक्राइब गरिदिनु होला है। त्यसरी जानु होला नगर्नेहरूले। जमुना बास्कोटा रिमालले पनि एउटा तस्बिर पठाउनु भएको छ मेरो बुवाको भनेर। उहाँका पनि कुल दशाग्रह नराम्रै देखियो, उहाँलाई राम्रोसँग ख्याल गर्नुहोला, राम्रो सङ्केत चाहिँ आएन। अजय सापकोटाले पनि माताजी नमस्कार, मेरो विदेशको के कस्तो छ माताजी भन्नुभएको छ। विदेशको योग त छ, तर ठुलो देश प्रयास नगर्नुहोला, कसैको माध्यम भए राम्रो। सुस्मिता थापा योन्जनले पनि नमस्कार माताजी भनेर उहाँले मेरो फसेको पैसा उठ्छ कि उठ्दैन भन्नुभएको छ। अलिक गाह्रो गाह्रो अवस्था छ, कसैले पैसा खाइदिने, लफडा र विवादमा पार्ने, मुद्दा मामला पनि पर्ने खालका ग्रह छन्। लीला दुलालले पनि दर्शन म हेटौँडाबाट भनेर भन्नुभएको छ। उहाँले आफ्नो श्रीमानको तस्बिर पठाउनु भएको छ। उहाँलाई पनि स्वास्थ्य ख्याल गर्नुहोला, हिँड्दा बोल्दा खाँदा विचार पुर्याउने, बाहिर नखाने, जनै लगाउनु होला, सात्विक भोजन गर्नुहोला, त्यही भनिदिनु होला।
जनिस जिन्नस के हो भने अनिस होला, जेएन अनिस अर्यालले मेरो विवाह र जागिरको बारेमा भन्नुभएको छ। जागिरको ग्रह पनि राम्रो छ। विवाह गर्दा अहिलेभन्दा अगाडि पनि छ भने उत्तम समय धेरै राम्रो चाहिँ 33 वर्ष हुन्छ। भट्टाभट फोटो पठाउनु होला कमेन्टमा गएर सबिता आचार्य भनेर युट्युब च्यानलमा पनि गएर पठाउन सक्नुहुनेछ। र तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट लेख्नुहोला। अनि तपाईहरूलाई सही सत्य कस्तो लाग्यो त्यो चिज कमेन्टमै गएर लेख्न सक्नुहुन्छ। राम्रो नराम्रो, पुरानो नयाँ, कहाँबाट हो, कुन जिल्लाबाट, त्यो सबै लेख्नुहोला है त। मैले तपाईँलाई जानकारी दिएँ। र सब्सक्राइब गर्नु चाहनुभयो भने युट्युबमा गएर तुरुन्तै गरिहाल्नुहोला। अब म तस्बिरतिर लागिरहेको छु। देश विदेशमा उनीहरूले भटाभट फोटो तस्बिर पठाउनु होला। धेरैभन्दा धेरै कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन लेख्न सक्नुहुन्छ। र नयाँहरूले पठाउनु होला, किनभने पुरानो पहिला पठाउनु भएकोले काम छैन। यो सेयर पनि गरिदिनु होला, तपाईँले अरूमाझ पुगोस्। पौडेल रिदमले पनि माताजी नमस्कार, सन्चै आरामै हुनुहुन्छ भन्नुभएको छ रिदम पौडेलले। अनि तपाईँको पनि परिवारमा तपाईँले पनि सङ्घर्ष चाहिँ अलि धेरै गर्नुपर्छ रिदम पौडेल, तर भविष्य राम्रै देखिन्छ। श्रीमतीको कुरा सुने मात्रै राम्रो, नत्र समस्या आउँछ। निरा मगरले पनि नमस्कार, धेरै खुसी छु माताजी, म आज हजुरलाई अनलाइनमा देखेर भन्नुभएको छ निरा मगरले। र उहाँले चाहिँ माताजी मेरो भविष्यवाणी हेरिदिनु न भनेर भन्नुभएको छ। र सबिता सरु शर्मा होइन, सबिता सरु शर्मा आचार्यको आइडी होइन, त्यसमा म्यासेज गरेर काम छैन। र तपाईँले पनि खानपान बार्नुहोला, सात्विक भोजन गर्नुहोला। निरा मगर। सरिता भण्डारीले भिडियो कल गरेको गरे हुनुहुन्छ, म यता लाइभमा छु। र राजकुमारी ले पनि पठाउनु भएको छ। रुकमणी उप्रेतीले पनि नमस्कार हजुर भन्नुभएको छ। निमिषा घिमिरेले पनि माताजी मेरो विवाहको बारेमा भन्नुभएको छ। विवाह गर्दा धेरै नै ध्यान दिनुहोला, तपाईँको लभ म्यारेजै हुन्छ, तर अलिकति अझै देखाएर गर्नुहोला, राम्रो छ। देश विदेशको पनि योग देखिन्छ। युवराज गैरेले पनि नमस्कार माताजी भनेर उहाँले आफ्नो म्यासेज गर्नुभएको छ। र हजुरले भनेको पुग्छ, सो म बिलिभ गर्छु, सबै भन्नु ल भनेर भन्नुभएको छ। र पढाइमा पढ्दै रहनु होला युवराज गैरे भाइ। तपाईँले टेक्निकल पढ्दा तपाईँको लागि राम्रो हुन्छ। विदेशभन्दा तपाईँलाई नेपालमै सरकारी जागिरको योग छ, त्यसैले अन्त जाने प्रयास नगर्नुहोला। दिपा दिपा नामको फेसबुकले पनि म्यासेज गर्नुभएको छ। समीर निरौलाले पनि नमस्कार भन्नुभएको छ। सुनिता गौतमले पनि माताजी नमस्कार भनेर मेरो बिन्ती छ आज बताइदिनुहोस् है भनेर भन्नुभएको छ। र तपाईँको पनि मङ्गलबारको व्रत, गणेशको पूजा गर्नुहोला, इष्टदेवता गणेश मान्नुहोला। सन्तानको योगमा अलिकति ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुहोला। मलाई प्राइभेट हेराउनुहोला। र धेरैजसो भक्तजनहरू ले अलिकति मलाई आफ्नो बारेमा गुनासो लेख्नुभएको छ। र धेरैजसोले आफ्नो बारेमा चाहिँ चिन्ता पीडाको विषयमा स्ट्याटसमा लेख्न म सक्दिनँ, बाहिर कमेन्टमा म्यासेन्जरमै लेख्छु भनेर म्यासेज गर्नुभएको छ। मलाई प्राइभेट म्यासेजै पठाउनु भएको छ, कति कुरा भन्न नमिल्ने कुरा पनि भन्नुभएको छ। मलाई चाहिँ लाइभमा प्रत्यक्ष भेट्नुहोला। सबिता आचार्य, म सूर्य दर्शन हाइट काठमाडौँमा बस्छु र तपाईँले चाहिँ 9842217162 मेरो कन्ट्याक्ट नम्बर हो। त्यो कन्ट्याक्ट नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर भेट्न सक्नुहुनेछ। धेरै टेन्सन नलिनुहोला, आफ्नो मनमा लागेको कुराहरू सोध्न सक्नुहुनेछ। यो फ्रीमा सेवा हो, तपाईँले पैसा तिर्न पर्दैन। प्राइभेट हेराउनु पर्यो भने तपाईँहरूले आफ्नो भेटी पठाएर हेराउन सक्नुहुनेछ। सबैको आफ्नो आफ्नो पेसा नियम हुन्छ होइन, तपाईँले बुझ्नुभएकै छ। र त्यत्तिकै फोन गरेर मेरो हेरिदिनुहोस् त भन्नेहरू पनि धेरै हुनुहुन्छ। कसलाई टाइम दिने होइन, बीसौँ हजार म्यासेजमा कसलाई टाइम दिने, कसलाई भनिदिने, कसलाई नभन्ने, यस्ता खालका कुराहरू धेरै हुन्छन्। त्यस कारणले सबैलाई मैले मिलाएर बुझ्नुपर्छ। म एकजना छु, तपाईँहरूले पो मलाई सम्झिनु भएको छ। मेरो लागि त तपाईँहरू थुप्रै हुनुहुन्छ, एकजना होइन। एकजना भए त म हेरेको हेरे हेरेको हेरे गर्थेँ होला। 3 करोड नेपालीमा पनि लगभग 1 करोड जतिले त याद गर्नुहुन्छ होला, सबैले नगरे पनि। त्यस कारणले गर्दाखेरि यही लाइभै नहेरे पनि युट्युब हेर्नुहुन्छ, विभिन्न माध्यमद्वारा उहाँहरूले मलाई सम्झिनु भएको छ। कसैले भाइबर, कसैले स्काइप, कसैले चाहिँ तपाईँको वाट्सएपमा हुनुहुन्छ, कसैले इमोबाट कल गर्नुहुन्छ, कोही फेसबुक चलाउनुहुन्न, कोही फेसबुकमा हुनुहुन्छ। त्यस कारणले गर्दा आफ्नो गोप्य म्यासेजहरू पनि पठाउनु भएको हुन्छ। धेरै परिवारबाट पीडा परेका, सासूबाट, देवरबाट, जेठाजुबाट पीडा परेका म्यासेजहरू पनि आउँछन्। ती म्यासेज पनि सहजै रिप्लाई दिनुपर्छ। पुलिस प्रशासनमा हो भने खबर पनि गरिदिनु पर्ने हुन्छ। यस्तै देखिन्छ। र र धेरैजनाले म सुनिता होइन सबिता हो, सुनिताजी मेरो हेरिदिनुहोस् न भन्नुभएको छ एकजनाले, एकराज खतिवडाले। म सुनिता होइन सबिता हो, नाम राम्रोसँग फेसबुकमा हेर्नुहोला, सबिता आचार्य हो। र सेयर गर्नुहोला, कसले हेर्दै हुनुहुन्छ, जति पनि सेयर गर्नुभएको छ मलाई म्यासेज पठाउनुहोला, अनि तपाईँहरूको पालो आउँछ। र युट्युबमा गएर जानुहोस्, मोबाइलको युट्युबमा जानुहोस्, सबिता आचार्य भनेर सब्सक्राइब गरिहाल्नुहोला है। र धेरैजसो भक्तजनहरूले आफ्नो बारेमा पीडा, चिन्ता, टेन्सनका म्यासेज मात्रै पठाउनु भएको छ, गोप्य कुरा नभनिदिनु होला पनि भन्नुभएको छ। गोप्यका लागि प्राइभेट हेराउनु होला, टाढा नजिक जो जो जहाँ जहाँबाट हुनुहुन्छ र टाइम कुरेर बस्नेहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। टाइम कुरेर बस्नेहरू अब कतिपय त तपाईँको साउन्ड घट्यो भनेर भन्नुभएको छ आन्टीले। र कतिपय त मैले अब एड हुँदैन, सबैजनासँग मेरो कुराकानी हुँदैन, तपाईँहरूले मलाई सम्झेर आफै एड सम्झिनु होला, म्यासेज गर्नुहोला है। प्राइभेट हेराउनको लागि चाहिँ तपाईँले म्यासेज गर्नुहोला, प्राइभेटमा हेराएर अथवा कन्ट्याक्ट मोबाइलमा कन्ट्याक्ट गरेर चाहिँ हेराउन सक्नुहुन्छ है। र सबैभन्दा ठुलो कुरो धर्म संस्कार संस्कृतिकै अभाव भएको छ। मोबाइलमा हेर्छौँ हामी विदेशी धर्म, विदेशी कुरा, ज्ञान गुण त्यस्तै किसिमका हेरेर हामीले संस्कार बिर्सिसक्यौँ। फेसबुकमा बेजी व्यस्त छौँ, बोलचाल छाडा शब्दहरू युट्युबको माध्यमद्वारा धेरैभन्दा धेरै विकृति फैलाएको देखिन्छ। फेसबुकको माध्यमद्वारा पनि लाइभमा जसले जे मन लाग्यो त्यही बोलेको छ। टिकटकबाट पनि त्यसरी नै विकृति र विसङ्गतिहरू फैलाएर मैलाएका छन्। त्यस कारणले यो सारा कमी गराउनको लागि हिन्दू अधिराज्य हुनुपर्छ, यसैले सबै काम गर्ने हो। र भन्दै अब तपाईँहरूको म्यासेजतर्फ लाग्छु। र अन्जु प्रधानले पनि माताजी भेटी पठाउनलाई मलाई नम्बर दिनुहोस् न लौ न भनेर भन्नुभएको छ। ओके, तपाईँको मलाई प्राइभेटै हेराउनु होला, मलाई भोलि।